ओए दिदीले त अनि के हो यो त अनि चिटिक्कै बनाएर राख्नु त रहेछ त। आम्मामामा। यार ससुराले आएपछि यही चाहिँ फाइदा छ मेचमा। आम्मामामा। एक दुई तिन चार पाँच थरी त भइगयो त नि। यता लेबर के भयो? लेबरलाई चाल्न आएन, ढुङ्गा उडेर आएर टक्कै लाग्यो। Best of luck. Hello guys, good morning, नमस्ते सबैजनालाई, स्वागत छ दिपलभ भ्लगमा। म दिलीप लामा। धेरै पछि चाहिँ भ्लग बनाउँदैछु गाइज। त्यही हो, तपाईँहरूलाई थाहै छ अहिले चाहिँ म एकदमै व्यस्त भएँ। मेरो दिदी आउनुभयो, दिदीको घरमा काम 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 भन्दा भन्दै 10-15 दिन बिति नै हाल्यो। अनि त्यही भएर बिच बिचमा त एक दुईवटा भ्लग त बनाएँ, तर त्यसरी अब डेली भ्लग बनाउने कुरा भएन नि त। अनि दिदीहरूको घर फाइनल पनि तपाईँले लगभग हेरिसक्नुभयो दिपुको च्यानलमा। अनि अहिलेको लागि चाहिँ म आज चाहिँ अब भ्लग स्टार्ट गरेँ घरमा। अनि अब के गर्ने भन्दाखेरि आज चाहिँ मेरो यात्रा एकदमै टाढोसम्मको छ। अनि तपाईँहरूले धेरैले कमेन्ट गर्नुभएको छ, अनि उता ड्याडीहरू सासू ससुराहरू पनि रिसाइरहनु भएको छ। छोरी हुँदा त कति आउनुहुन्थ्यो, महिनै पछि दुई हप्तै पछि आउनुहुन्थ्यो, कहिले आइराख्नुहुन्थ्यो, अहिले त के हो छोरी गएदेखि त एकचोटि आउनु हुँदैन भनेर भन्नुहुन्छ हो, मन दुखाउनुहुन्छ। हुन पनि लगभग 2.5 महिना भइसक्यो पूजा गएदेखि चाहिँ म गएको छुइनँ। अनि त्यही भएर आज चाहिँ म ससुराल पनि जान लागेको छु। अनि त्यहाँ काम पनि छ मेरो, अनि डकुमेन्टहरू बुझाउनु पनि छ, यताउता कामहरू पनि छ, बिर्तामोडमा पनि काम छ। अनि जस उता गएको बेला चाहिँ त्यो राजस्वहरू तिर्न पर्ने छ क्या, त्यो पहिला ड्राइभिङ लाइसेन्सको तिनीहरू काम मेरो धेरै काम छ। अनि त्यो काम चाहिँ सबै काम आज म सक्ने गरी निक्लिन लागेको। अनि त्यहाँबाट अब चाहिँ म आउँदैछु ड्याडी मम्मी फाइनल्ली धेरै पछि। आयो भनेको भने गर्नुहुन्छ क्या, कहिले आउनुहुन्छ ज्वाइँ, कहिले आउनुहुन्छ भन्नुहुन्छ होइन। अब घरमा पनि सुन्ने होला अहिले, I think कोही हुनुहुन्न, ड्याडी र मम्मी मात्रै। अनि त्यही भएर पनि अनि अहिले चाहिँ म जान्छु। अब सबैभन्दा सुरुमा चाहिँ तल दिदीकोमा जानु छ, तपाईँहरूलाई घर पनि देखाइदिन्छु, त्यहाँबाट एउटा डकुमेन्ट पनि लिनु छ। अनि आज चाहिँ लगभग अब आज फाइनल काम भइरहेको छ दिदीकोमा। अनि त्यही हो, आज काम लगभग सकिन्छ। अनि त्यही भएर आज मेरो काम पनि पऱ्यो, त्यही भएर आज म निक्लिन लागेँ धेरै पछि। अनि अब काम गर्दा गर्दा घामले डढेर पनि अनुहार फेस पनि कालो भइसक्यो, किनभने बाहिर काम गरे हो नि त, रङ लाउने त्यो घरको यताउता सानोतिनो ढलाइ सलाई के के हो, सानोतिनो गर्दा गर्दै गर्मी त्यस्तै हो, देख्न सक्नुहुन्छ बल्ल बल्ल कति गर्मी भइसक्यो। अनि अब चाहिँ म निक्लिन्छु गाइज। अनि त्यही हो, मम्मीले चाहिँ आँपको अचार दामी बनाउँदै हुनुहुन्छ है, अब सिजन आयो नि त, त्यही भएर अब चाहिँ निक्लिन्छौँ। सबैजना घरमै हुनुहुन्छ अहिले चाहिँ। मेरो बाइक चाहिँ यस्तो हालत छ, अलिक खराबै भएको छ, यसलाई धुइधाइ गरिवरी चाहिँ अब म निक्लिन्छु। बाइकले यति धेरै फोहोर हुन्छ। ओके गाइज, अहिले चाहिँ म फाइनल्ली दिदीहरूकोमा आइसकेँ होइन। यस्तै त्यस्तै छ है, हिजोसम्म त यसो झिसै झिसै भएको थिएँ, आज त
आज त हिँड्छै भएर हिँड्दैछु।
गाइज हात डढ्छ भनेर लगाइवरी। के छ मेरो दाइ, काम भइरह धमाधम? ए फेरि हाँस्दाखेरि दाँत देख्छ भनेर है क्या।
कालो लाग्छ नि त भोला खाँदा खाँदा यार।
ए भोला खाँदा खाँदा कालो भएको छ अरे। आज त टेक्न हुन्छ नि होइन?
छेउमा चाहिँ नटेकौँ कि।
गाइज हिँडे
कलाको जुत्ता लगाएर भित्र पस्नै दिँदिनँ।
म जाँदै जाँदिनँ होइन। के छ हौ दिदी?
ए बाबा कस्तो यो झिँगाको
दिदीको घर भिजिट गराउँछ कि भनेर होला, म यति भिजिट गराइदिन्छु गाइज। प्यासेज मात्रै हेरेर तपाईँले थाहा पाउनु होला कस्तो छ त भित्र दिदीको। तर यार बक्स पलङ र दराज चाहिँ देखाउनु पर्छ।
मैले त देखाइसकेँ त।
देखाइस् कस्तो छ?
बवाल छ नि।
देखा न देखा।
A1।
छिराइदिउँ छिरिदिउँ न त गाइज, हेर्नु नि त होइन। अब त्यस्तै हो। कता हो दिदीको कोठा? यता चट्ट म कोठा देखाइदिन्छु।
भोसिर आफ्नो अनुहार देखाएर त आफ्नै घुम्दा घुम्दा
ओए दिदीले त अनि के हो यो त अनि चिटिक्कै बनाएर राख्नु त रहेछ त।
जस्तो हुँदो रहेछ क्या।
आम्मामामा यार हेर्नु न दराज, यो त यार 3 स्टार होटल जत्तिकै भयो यार गाइस यार। आम्मामामा। अनि यो चाहिँ किचन है दिदीको, डाइनिङ टेबल पनि बबाल दामी छ यार, मिठो मिठो बास्ना आउँदो रहेछ। यता भान्जा कोठा।
बटुका खाएर गएको
चाउचाउ खै लु पस्किहालौँ न, खाइहाल्नु।
पसिरहेको छ नि बटुका।
चाउचाउ भन्दा खसीको मासु छैन।
मलाई धेर पारेको क्या,
खसीको मासु
यता चाहिँ गेस्ट रुम
मलाई धेर पारेर त्यो राखेको मैले,
त्यस्तो चाहिँ नभन है हामीलाई।
मेरो दाइ आउनुहुन्छ भनेर मैले राखिदिएँ क्या, धेर भएर चाहिँ
धेर भएर अरे। ए मेरो दाईहरू यता धमाधम काम गर्दै हुनुहुँदो रहेछ।
ल है ल, काम गर्नु पऱ्यो है दाजु, काम गर्नु पऱ्यो। ए दिदीलाई अलिकति होचो भएर चाहिँ यो चाहिँ ट्याक्क उ यहाँ राखिदिनु पर्ने भयो यो किरा। लु त एकचोटि राखेर ट्राई गरिहाल्नु। ल आउनु त दिदी, लु अब।
आमा, चिटिक्कै भइहाल्यो नि हौ।
लु त यसलाई नि कलर गर्नुपर्छ क्या भन्नु अरे भयो। अँ, यसलाई धुनुपर्ने होला, नत्र यसका कलर छ नि काठको, दामी हुन्छ। ल गाइस, म त खाजा खानु पऱ्यो। दिदी लु न, झिक्दिन न दिदी हौ, झिक्दिन न हौ।
हजुर, के चाहिँ?
त्यो हौ धनी पूर्जा कि के छ नि।
ए धनी पूर्जा भनेको, म त पैसा भनेको जस्तो लाग्यो क्या, त्यही भएर के भनेको।
माल झिक्नु न माल भनेको दिदीलाई।
धनी पूर्जा भन्न त नि, झिक्नु न माल भन्न, म त
पैसा भनेर दिदीको त बोली त हिजै दिएको त 2000 भन्दै हुनुहुँदो रहेछ आम्मा। त्यो अझै मेरो 1000 रुपियाँ तपाईँले दिनु,
2000 त उसको मैले 3000 चलाइदिएको पो दिएको।
अनि मेरो त अझै 1000 बाँकी नै भयो नि दिदीलाई। लगभग त्यो पनि दिँदाखेरि त क्लियरै हुन्थ्यो हिसाब किताब। ल गाइस, म चाहिँ चाउचाउ खानु पऱ्यो। ओके गाइस यार खाइयो अब। मैले चाहिँ दिदीलाई यो मागेको क्या वास्तवमा नि, यो मागेको दिदीको एकछिन त यार सास निक्लेन यार। दिदी त्यो हिजोको माल दिनु न भनेको त दिदीको सास निक्लेन। धाम काम हुँदैछन् है। मेरो लेबर भाइ अलिक छिटो छिटो गर्ने, खेल्न आएको होइन यहाँ काम गर्न आएको। त्यो घाममा घाममा उभिएर त्यो फेरि टाइम पास गर्ने होइन, अलिक झ्याम झ्याम। यता मिस्त्री दाइ आधा आधा बेलुकासम्म सकाउने जसरी पनि, बुझ्नुभयो?
होइन, अनि त्यो त त्यही टिनमै हो त नि।
हस् हजुर हस्।
तपाईँको ठेकै जस्तो भयो, जतिखेर सक्नुहुन्छ त्यतिखेरै जान पाउनुभयो भनेर चाहिँ भन्नु पऱ्यो नि त गाई। त्यसो भलाको यता बिट्टी भाइ फेरि शीतल।
म इन्जिनियर हो क्या यहाँ।
हँ ल ल ओके, भाइस इन्जिनियर तिमी आजबाट।
इन्जिनियर।
ओके, अब हेड त मै भइहालेँ। मैले आजबाट तिमीलाई यहाँ दिएँ, विचार गर यहाँ अलिक एवान नापेर चटक्क बनाउने। अब यता मिस्त्री साहबले त बिगार्न पनि सक्छ फेरि, विचार गर फेरि, नाप जाप गर्ने काम तिम्रो गर।
जिम्मेवारी तिम्रो अब है।
यता घर छौ नि, त्यहाँ केटाहरूलाई पैसा टाइमिङमा दिने, ट्याक्क काम सक्ने बित्तिकै पैसा चाहिँ फेरि होइन। मेरो पनि हिसाब गर्ने कति दिन भयो यसो।
लेबरको लागु।
यता लेबर के भयो, लेबरलाई चाल्न आएन, ढुङ्गा उडेर आएर टक्कै लाग्यो। ए लेबरलाई अलिक ट्रेनिङ दिनुपर्ने बेला आएको छ क्या। लेबर के गर्नु, 2 घन्टा आएर काम गर्छ अनि दिनमा, अनि त्यही भएर अलिक लेबरको काम छैन। हिजो त खाना मात्रै आयो नि लेबरहरू, कामै गरेन नि हिजो त, हातै हालेन नि। ल है यसो हिसाब गरौँ है, बेलुका चाहिँ सबैको लेबरदेखि इन्जिनियरदेखि मिस्त्रीदेखि सबैको हिसाब गरेर ट्याक्क पैसा छुट्याउँ है दिदी। ल गाइज यार म चाहिँ निक्लेँ यार, अब यात्रा एकैचोटि अब पल्लो छेउसम्मको हुनेछ। गाइज अहिले चाहिँ बाइक धुइधाइ गरियो अनि चिटिक्क बनाइयो, अनि जस धोएको दिन चाहिँ दामी देखिन्छ। अनि म चाहिँ बाटोमा आइरहेको थिएँ, यहाँ चाहिँ अनि पुरा बाटो बन्ने क्रम जारी रहेछ, अनि बाटो ब्लक भयो 15-20 मिनट जति त्यसो थियो। लास्टै भिडामभिड भिडामभिड, एउटा मान्छेको लट्टु चाहिँ एकदमै लामो थियो। अनि आधी घन्टा जति बसियो, अनि बल्ल बल्ल डोजर आएर यो डोजरलाई हटाएपछि चाहिँ जाम खुल्यो। अनि त्यसपछि हामी सबैजना गयौँ, तर जस लास्टै ठुलो जाम भएको थियो। आयो फाइनल्ली आइपुग्यो, फाइनल्ली फाइनल्ली। ससुराल पनि आइपुग्यो। कपालको हालत के हो यो, कपाल पनि फुलिसकेछ, बुढो भएछ भने जस्तै भएछ। अफ गाइज म चाहिँ आइपुगेँ, बिर्तामोडमा काम थियो, राजस्व तिरियो, बल्ल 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 लाइन बसेर घाममा। अब चाहिँ आइपुगेँ घर। यहाँ ड्याडी पनि हुनुहुन्न रहेछ, फेरि मम्मी मात्रै हुनुहुँदो रहेछ। अनि यसको बाइक चाहिँ नयाँ भएछ हौ, आज धेरै पछि धोएर होला। ल लागौँ है त गाइज, ससुराली पनि आइपुग्यो।
फुलबारीहरू है दामी छ। हेलो मम्मी, नमस्ते मम्मी, नमस्ते आमा।
युट्युबमा अब आउनुहुन्छ ठुलो मम्मी।
ठुलो मम्मी हो?
ज्वाइँ आउँदै हुनुहुन्छ भनेर हेर्न बस्नु। कति ढिलो?
अँ, काम सक्यो नि त, बल्ल बल्ल बल्ल। आराम हुनुहुन्छ?
एकदम आरामै।
धेरै पछि भेटघाट भयो त होइन?
कति भयो भेट्न भएको? थुप्रो भयो।
भयो नि, 2 महिना।
2 महिना भइसक्यो?
अँ।
2 महिना।
2 महिना अलिक भएको छैन होला।
2 महिना।
उहाँ चाहिँ ठुलो मम्मी?
उहाँ ठुलो मम्मी।
ल, ठुलो मम्मीलाई पनि स्वागत छ है।
आउनु यतै।
लु, म त गर्मी भएर गलेर
गलेर भुतुक्कै
भुतुक्कै भएर आइपुगेँ। अनि अब चाहिँ एकछिनमा अब यहाँ खानासाना मम्मीले के बनाउनु भयो खानुपर्छ गामगुम। एकछिन रेस्ट गर्छु गाइज। खोइ गाइज, अहिले चाहिँ यहाँ मम्मी आइपुग्नु पाएको छैन। मम्मीले चाहिँ खानासाना हालिदिइसक्नु भयो। खासै त्यस्तो धेरै भोक त लागेको छैन। अब मासु सासु पनि ल्याउनु भएछ त हौ। सासु चाहिँ होइन, मासु। मम्मीले त मासु पनि ल्याउनु भएको रहेछ नि त। आम्मामा, तिक्ला स्याउ नगला। अनि त्यहाँबाट मही सही दही सही। मम्मीले घिउ भन्दै हुनुहुन्थ्यो, यही हो क्या हो? यही हो घिउ मम्मी?
हो, त्यही हो। होइन, उहाँ लाने त दिँदै।
होइन हौ, खानालाई।
अँ, त्यही हो खाना।
आउनु न ज्वाइँ साहब, घिउसँग खुवाउँछु भन्दै हुनुहुन्थ्यो। आयो ल गाइज, म चाहिँ खाइहाल्छु, भोकै लागेको छ। भोक त त्यस्तो धेरै लागेको छैन छ नि त, त्यही पनि तर भोक चाहिँ लाग्ने बेला भयो। वाह वाह, हजुरहरूले खानुभयो?
छैन, म एक्लै त हो अब।
खाऊ न अनि त्यसो भने त सँगै।
खानुपर्छ।
ए लु लु लु, पस्केर ल्याउनु त्यसो भने त, सँगै पो खानुपर्छ।
खानु न तपाईँ खानु।
आउनु न हजुर पनि। ल हेर्नु है गाइज, ससुराली आएपछि यही चाहिँ फाइदा छ मेजमा। आमामामा। 1, 2, 3, 4, 5 थरी त भइगयो त नि।
अब घिउ खाने नखाने?
अझै घिउ भन्नुहुन्छ, घिउ अलिकति त खानुपर्छ नि।
अलिकति मात्रै?
अँ, घिउ धेरै खानु हुँदैन, गर्मी मौसममा फेरि टेन्सन हुन्छ भनेर। ल है गाइज, खाइए खाना अब चट्ट।
यहीँ खाइदिनु कि कति यहीँ खाइदिनु?
यहाँ। यहाँ खानामा हालिदिनु न यतातिर। वाह, कति पहेँलो घिउ यो त।
यो यहीँ बनाएको मैले, खानु मिठो।
ए ल, वाह।
अलि हालिदिनु?
अँ अँ अँ। बास्ना त आयो है। ल आउनु मम्मी, हजुर पनि लिएर। ल म बिस्तारै खाँदै गर्छु ल। बिस्तारै। अनि उता म ठुलो मम्मीले खानु न अनि आएर यसो अलिकति। हजुर। ए ल, त्यसो भए हामी खायौँ ल।
खानु।
ओके, ल आउनु है मम्मी। ल मैले सुरु गरेँ ल। कस्तो चाहिँ बनाउनु भयो त मम्मीको टेस्ट खाऊँ न, धेरै पछि मम्मीको हातको।
मिठो भयो।
अरू बेला भाउजूको हातको खाइन्थ्यो।
खाइन्थ्यो, अब भाउजू
हिँडिहाल्नु।
दिने अब।
वाउ, मम्मीको भनेको मम्मीकै हुन्छ।
भान्जीको जति मिठो भएन होला।
भाउजूको हातको स्वाद छुट्टै छ होइन? हजुरको हातको स्वाद छुट्टै छ।
छुट्टै छ।
पूजाको हातको स्वाद छुट्टै छ।
छुट्टै छ।
आफ्नो कला छुट्टै छुट्टै छ क्या। सबै आफ्नो ठाउँमा एक सय एक।
म खान्छु अनि ल।
एकदम मिठो बनाउनु भएको छ मम्मीले पनि।
एकदम मिठो भएछ।
वाह। मही है त्यो चाहिँ।
रेडी कतिखेर आउनुहुन्छ अब?
वाह, मै त झन् क्या दामी।
किन?
ओके गाइज, अहिले चाहिँ म सुत्दा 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 भर्खर उठेँ। अनि त्यहाँबाट ड्याडी चाहिँ घरमा हुनुहुन्थेन। अनि त्यहाँबाट अहिले चाहिँ ड्याडी यहाँ आइसक्नुभयो। नमस्ते ड्याडी, welcome छ।
के नमस्ते, Welcome.
आराम हुनुहुन्छ?
आरामै हो जस्या,
ल है ल ड्याडी, भ्लग बनाउँदै हुनुहुन्छ कि छैन हौ?
आराम कुशलै। बल्ल बनाउँदैछु अलिअलि।
हो,
अलिअलि बनाउँदैछु।
अलि अलि बनाउँदै हुनुहुन्छ अरे। अनि तपाईँ चाहिँ बनाउनु हुँदैन भ्लग?
मलाई त आउँदैन।
यसो ड्याडीसँग ट्रेनिङ लिनुपर्ने भयो नि ड्याडी। ल सिकाउनै सिकाउनु, म हेरिरहन्छु ड्याडीको भ्लग, एकदम दामी दामी भ्लग आउँछ। हिजो अस्ति हेरिरहेको थियौँ यहाँ तल यो सिस्नुको झ्याल लडेको पनि टाइट हावा हुन्डरी आएर इस्कुसको झ्यालै लडाइदियो हाम्रो भन्दा मकै सोत्तर भयो भन्दै देखाउँदै हुन्थ्यो।
किस किसले? सुपारी माथिबाट अनि।
यो मकै सबै सोत्तर भएको हावा हुन्डरीले। अनि त्यो यो ड्याडीको मिनी भ्लग आउँछ कहिले काहीँ। अनि अब चाहिँ त्यही हो गाइस, चाहिँ एक दुईवटा टिकटक बनाउनु पऱ्यो, फ्रेस हुनु पऱ्यो। दह्रो सुतेँ म, आमामामा 11-12 बजीदेखि सुतेको होला, त्यही अहिले चाहिँ 5 बजेछ। कति सुतेछु सुतेछु बाफ्रे।
बेलुका सुत्नुहुन्न होला नि।
बेलुका अलिक ढिला ढिला सुत्छु होला। अब फ्रेस हुन्छु गाइस, एक दुईवटा टिकटक बनाउनु पऱ्यो। ओके गाइस, अहिले चाहिँ बेलुका भइसक्यो। अनि अब बेलुकाको खाना खाने बेला भयो। अनि त्यहाँबाट यहाँ ड्याडीहरूले चाहिँ खाना खानु हुँदैन रहेछ। ड्याडीको खाना चाहिँ देख्न सक्नुहुन्छ, मकै, हरियो मकैलाई नुन तेल हालेर फ्राई गरेर चट्ट दाल अनि हरियो घाँसपात भनेको चाहिँ यो मुन्टा
मुन्टा हो निलो,
खानु हुँदो रहेछ।
मलाई मनपर्छ क्या यो।
एकदमै ड्याडीले चाहिँ हेल्दी खाना खानु हुँदो रहेछ। अनि मेरो लागि चाहिँ यहाँ थोरै मम्मीले खाना बनाइदिनु भएको छ सानो कुकरमा।
घिउ हालिदिउँ?
अलिकति घिउ हालिदिउँ। गाइस हेर्न सक्नुहुन्छ, लोकल घिउ भयो मम्मी, लोकल गाईको घिउ। ओके गाइस, सबैजनाले लोकल घिउ खानु होला, ज्यान दह्रो बनाउनु होला। अहिले चाहिँ म सुरु गरेँ। ओके गाइस, गुड मर्निङ, फेरि पनि स्वागत छ यहाँहरूलाई। अहिले चाहिँ बिहान भइसकेको छ। अनि म चाहिँ अब जानलाई रेडी, खानासाना खाइसकेँ। अनि त्यहाँबाट पाहुनाहरू पनि आउनुभएको छ आज चाहिँ। अनि उहाँहरूसँग सबैसँग बसेर खानासाना खाइयो। अनि अब चाहिँ जाने बेला भइसकेको छ फाइनल्ली। अब चाहिँ बिर्तामोडसम्म चाहिँ मम्मी र म जान्छौँ, त्यहाँ काम छ। अनि त्यहाँदेखि चाहिँ म सरसर घर जान्छु है त। ओके गाइस, अहिले चाहिँ हाम्रो निक्लिने बेला भइसक्यो। अनि मम्मी यता रेडी, हाम्रो दिदी आउनुभएको छ, welcome छ हजुरलाई। अनि अब हामी सँगै जान्छौँ। अनि उहाँहरू चाहिँ इन्डियातिर जानुहुन्छ होइन हजुरहरू? हामी चाहिँ अब लाग्छौँ बिर्तामोड। राम्रोसँग जानु होला, इन्डिया गएर सपिङ गरेर आउनु होला धेरै धेरै। ओके, मेरो सुज चाहिँ खै त फेरि। गाइस, अहिले चाहिँ म उर्लाबारी आइसकेँ। अनि उर्लाबारीमा चाहिँ हाम्रो ग्याङै हुनुहुँदो रहेछ। ए, अनि यहाँ चटपटेको जुगाड गरिरहेको छ अरे बाबा। क्या है, 20को चटपटे हालेर 100को भुजामा घोल्दै हुनुहुन्छ।
20को होइन, 50को।
ए 50को, ए 50को हो भाउजू।
120।
आम्मा होइन, बढाएको बढाइछ 100।
सोध न उहाँ गएर।
के यो भुजासहित
चटपटे मात्रै के तिमीलाई अहिले जमानामा कति दिन्छ? कागजमा यति दिएको हुन्छ, यति दिन्छ 30 रुपियाँ अरे।
कति हो क्या? यति छ।
यही हो 60 रुपियाँको।
अनि हामी चाहिँ गाइस यहाँ ग्राउन्डमा छौँ राधिकामा। यहाँ चाहिँ भान्जाहरूको गेम छ अरे, त्यही भएर हामी चाहिँ फुटबल गेम हेर्नलाई आएको। राधिकाको भाइहरू त खतरा खतरा छ। हामी फुटबल म्याच हेर्न आएको है गाइस, फुटबल म्याच। मेरो भान्जाश्री, ल बेस्ट अफ लक। ल प्रिन्स भान्जा बेस्ट अफ लक है, सुनगावालाई जित्नु पर्यो।
कङ्ग्रेचुलेसन।
कङ्ग्राच, बेस्ट अफ लक हो, बेस्ट अफ लक। जितेपछि चाहिँ कङ्ग्रेचुलेसन।
अघि नै भाउजूले कङ्ग्रेचुलेसन भन्नुभएको थियो, त्यही भएर भान्जाले यसो भन्दा ए अहिले जितेकै छैन हौ भन्दा चाहिँ मैले चाहिँ फेरि यादै गरिनँ क्या। अहिले पो थाहा भयो। जिस्काएको मैले।
हजुर
जाने जाने भन्नुभएको है, त्यो चाहिँ जिस्काएको होइन है भाउजू।
बिचरा मेरो भाउजू कहिले काहीँ होइन, कहिले काहीँ जिब्रो चिप्लिन्छ हो कि होइन भाउजू?
भित्र
हाड बिनाको जिब्रो कहिले काहीँ चिप्लिन्छ। सही हो। ल है ल, हाम्रो भान्जाश्रीहरूको इन्ट्री। उस्तै रहेछ यार। ओके गाइस, गेम चाहिँ स्टार्ट भइसकेको छ अब। Ready, 1 2 3 go start. Football start भइसक्यो। यसले त मैले चाल भने यो त आउट त के गरेको? प्रिन्स भान्जा पो लडेको सुरुमै। खोइ डिफेन्स त छैन त झन्।
छोडा छोडा, तिमी अगाडि जाऊ न 11 भाइ, अगाडि जाऊ न तिमी। माथि खेल ओए प्रिन्स आउन। अगाडि खेल, अगाडि।
हाम्रो भान्जाको इन्ट्री।
अलिक पर खेल, मान्छे कटाएर। ए जाऊ न।
हेर न।
17 नम्बर।
ओ कुद, खोइ त प्रिन्स भान्जा कुद्नु पर्ने यार। कहाँ कुद्नु कुद्नु नि बिचरा। आया।
यो सुङ्गावाला
हान्छ नि यो भाइ, कस्तो खतरा हान्दो रहेछ नि।
बरु सुपै हान्नु पर्दैन।
कस्तो खतरा हान्छ अनि।
अझै पनि बढी नै हुन्छ।
यसरी हान्ने हो क्या? आम्मामामा।
ला।
किपर खतरा हाने। आम्मा। फाइनल्ली रुम आइपुगिसकेँ। अनि हिजोबाट भ्लग स्टार्ट गरेको, घरैबाट घरमै आएर एन्डिङ गर्दैछु। अनि त्यही हो, भान्जाहरूको गेम चाहिँ एकदमै रोमाञ्चक हुँदै थियो। लास्टमा पेनल्टी भयो, पेनल्टीबाट चाहिँ भान्जाहरू हार्न सफल हुनुभयो, होइचाल हार्न सफल हुनुभयो, अनि सुनगाभा चाहिँ जित्न सफल हुनुभयो। अनि त्यही हो, गेममा हारजित हुन्छ। अनि त्यही भन्दै अहिलेको लागि चाहिँ घर आएर लुगासुगा फेरिसकेँ। रुमको हालत चाहिँ भत्ताभुङ्गा छ, अल्छी लाग्छ रुम मिलाउन। बाहिर काम बरु जे गर्न रेडी, तर रुमको काम चाहिँ अल्छी लाग्छ है गाइज। रुमको र खाना पकाउन चाहिँ साह्रै अल्छी लाग्छ। अनि गलेर थकित अवस्थामा टाउको पनि दुखिरहेछ। अनि भ्लग चाहिँ यस्तै नै भयो। अनि पुरा हेरिदिनु भयो भने यहाँलाई thank you so much भन्दै बाई, अर्को भिडियोमा फेरि चाँडै भेट्नेछौँ।